उत्साह गर्नका लागि चाहिँ,
तर कसैलाई उत्साह गर्नको लागि,
मण्डलीमा उत्साह दिनका लागि चाहिँ मलाई माइक्रोफोनमा खाँचो पर्दैन।
मण्डलीमा उत्साह दिनको लागि मलाई माइक्रोफोनको खाँचो पर्दैन।
आमेन, हालेलुया।
हालेलुया,
मण्डलीमा यदि कुनै पनि कुरा मिलेको छैन भने, कोही मान्छे, कोही व्यक्ति कोहीसँग बोलाबोल छैन, कोही व्यक्ति कोहीसँग रिसाइरहेको छ, ठोस्का ठुस्की भइरहेको छ भने तपाईँले त्यतिखेर ब्याकबाइटिङको सट्टामा चाहिँ तपाईँले त्यतिखेर उत्साह गर्न सक्नुहुन्छ। यो तपाईँको सेवकाई हो। यो के हो अरे? यो सेवकाई हो। यो हाम्रो सेवकाईको पहिलो के हो? कदम हो, पहिलो खुड्किलो हो। आमेन, हालेलुया।
हालेलुया।
सबैले भन्नुहोस् त, म अब उत्साहको सेवकाई गर्नेछु।
म अब
परिस्थिति जस्तो छ म त्यस्तै प्रकारले बक्ने छुइनँ, म त्यस्तै प्रकारले बोल्ने छुइनँ।
जस्तो छ म त्यस्तै प्रकारले बग्ने छुइनँ, म त्यस्तै प्रकारले बोल्ने छुइनँ।
परिस्थिति जस्तो पनि होस्, तर मेरो मुखबाट चाहिँ
परिस्थिति जस्तो पनि हो, तर मेरो मुखबाट चाहिँ
उत्साहको वचन निस्किनेछ।
उत्साहको वचन निस्किने, तोड्ने कुरा होइन, कुरा तोड्ने शब्द मेरो मुखबाट निस्किनेछ।
तोड्ने कुरा होइन, जोड्ने शब्द मेरो मुखबाट निस्किनेछ। आमेन, हालेलुया।
आमेन, हालेलुया,
अनि मण्डलीभित्र चाहिँ परमेश्वरले यो उत्साहको सेवकाई किन दिनुभयो भन्दाखेरि चाहिँ मण्डलीको उन्नतिको निम्ति दिनुभएको हो। आमेन।
आमेन,
प्रिय, तपाईँले उत्साह गर्न सक्नुहुन्छ। हालेलुया।
हालेलुया,
तपाईँले गरेको उत्साह चाहिँ साधारण छैन। आमेन। कुनै पनि मान्छे किन नहोस्, निराशा परेको व्यक्तिलाई तपाईँको उत्साहद्वारा तपाईँले बाहिर निकाल्न सक्नुहुन्छ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि मण्डली, हामी एकअर्कालाई उत्साह गरौँ।
हालेलुया।
आमेन। कति मैले मात्रै गर्नु हो, मलाई मात्रै कहाँ तपाईँको परिस्थिति थाहा हुन्छ? मैले मात्र ला अब यस्तो है, ला उस्तो है, लो है, होइन, तपाईँलाई पनि परमेश्वरले त्यो अनुग्रह दिनुभएको छ। आमेन। प्रेरित 4:36 खोल्नुहोस् त। अब बर्नबासको बारेमा हामी हेर्छौँ। यो बर्नबास चाहिँ को थियो?
अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बर्नबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो।
यस, जसको अर्थ के अरे?
उत्साहको पुत्र।
उत्साहको पुत्र हो। आमेन।
आमेन।
यो बर्नबास चाहिँ कस्तो मान्छे थियो अरे?
उत्साह।
उत्साह दिने मान्छे थियो। हालेलुया।
हालेलुया।
कसलाई? मानिसहरूलाई। 9:26 पढ्नुहोस् त, प्रेरितको 26।
प्रेरित 9:26। तिनी यरूशलेममा आएपछि तिनले चेलाहरूसँग मिल्न प्रयत्न गरे,
यस, तिनले चेलाहरूसँग मिल्न प्राप्त गरे। आमेन।
तर तिनीहरूलाई
एकछिन एकछिन, यो कसको बारेमा लेखिएको भन्नु, कसको बारेमा भनेको भन्नुहोस् त? पाउलको बारेमा भनेको। अब साउल चाहिँ के भएको छ? दमेशकको बाटोमा येशू ख्रीष्टसँग एन्काउन्टर भएर ऊ परिवर्तन भएको छ। आमेन। अनि त्योभन्दा अगाडि साउल चाहिँ कस्तो मान्छे हो? मान्छेलाई सताउने मान्छे हो, एन्टिक्राइस्ट हो, ख्रिस्ट विरोधी हो, जसले चाहिँ यीशुलाई विश्वास गर्ने मान्छेलाई के गर्थ्यो अरे? सताउने काम गर्थ्यो। अनि अचानक यो मान्छे चाहिँ अब के भएको छ? परिवर्तन भएको छ, येशूलाई विश्वास गरेको छ।
हालेलुया।
अनि यो मान्छे अब कहाँ आउँदैछ फेरि?
यरूशलेममा।
चर्चमा आउँदैछ। कहाँनिर आउँदैछ? विश्वासीहरूको बिचमा आउँदैछ। अनि बाइबलले भन्दैछ, जस्तो ऊ विश्वासीहरूको बिचमा आयो, मान्छे के भयो अरे? सबै उसलाई देखेर डराए अरे। किनभने यो मान्छेले चाहिँ के गर्ने गर्थ्यो? क्रिस्चियनहरूलाई सताउने काम गर्थ्यो, कुट्ने काम गर्थ्यो। तर यहाँनिर चाहिँ, यहाँ सुन्नुहोस् त, तर यहाँनिर चाहिँ अब ठुलो भूमिका कसले खेल्दैछ भन्नुहोस् त? बर्नबासले खेल्दैछ। आमेन। कसले खेल्दैछ? बर्नबासले खेल्दैछ। हालेलुया। यहाँ एकछिन सुन्नुहोस्, धेरैपल्ट मण्डलीमा पनि नि, धेरैपल्ट मण्डलीमा पनि कतिले कतिलाई पत्याइरहेको हुँदैन, कतिले कतिको ब्याकबाइटिङ गरिरहेको हुन्छ। तर त्यो सँगै बक्नु छोडेर चाहिँ नि, त्यो सँगै अँ ए हो र, अँ ए अँ ए अँ ए ल ए ए ए ए ए अँ ए ए त्यस्तो भयो, मैले त्यसो सोचेँ भन्न सट्टामा चाहिँ होइन, उहाँको कमजोरी होला, तर प्रभुमा के कुरा असम्भव छ? आमेन। बहिनी प्रार्थना गरौँ न। हालेलुया। भाइ प्रार्थना गरौँ न। आमेन। साथी प्रार्थना गरौँ उसको लागि। अब हामी प्रार्थना गरौँ। आमेन। बरु उसलाई कसो पनि हामी के गरौँ? जाउँ उत्साह गरौँ। आमेन। यसलाई भन्छ उत्साहको सेवकाई। तल पढ्नुहोस्।
तर तिनीहरूले उनी चेला हुन् भन्ने पत्यार नहुँदा सबै तिनीसँग डराए।
सबै तिनीसँग डराए। को डराए अरे? क्रिस्चियनहरू डराउँदैछ। कोसँग? पाउलसँग।
पावलसँग।
हामीले अस्ति के सुन्यौँ, के हेऱ्यौँ पाउलको बारेमा? कोरिन्थीको पुस्तक कसले लेखेको अरे?
पावलले,
पाउलले लेखेको। रोमीको पुस्तक कसले लेखेको?
पावलले,
गलातीको पुस्तक कसले लेखेको?
पावलले।
तर यो व्यक्तिको लागि पनि नि मण्डलीमा कोही उत्साह गर्ने व्यक्ति चाहिँ के भएको थियो भन्नुहोस् त? निडी अर्थात् आवश्यक परेको थियो। आमेन।
आमेन।
पढ्नुहोस् तल। अनि के भन्यो?
तर बर्नबासले तिनलाई साथ लिएर प्रेरितहरू कहाँ लगे।
वाह। अनि बर्नबासले के गरे अरे? साथ लिएर प्रेरितहरू कहाँ लगे। आमेन। अरू पढ्नुहोस् त।
अनि साउलले प्रभुलाई बाटोमा देखेर र प्रभु तिनीसँग बोल्नु भएको र तिनले दमिश्कमा साहससित येशूको नाउँमा प्रचार गरेका कुरा तिनीहरूलाई बताइदिए।
तिनीहरूलाई बताइदिए। हालेलुया।
हालेलुया।
अब पो कसको सेवाकाई सुरु हुँदैछ?
पाउल
पाउलको सेवाकाई सुरु हुँदैछ। पाउल जस्तो बन्नै मात्र शक्तिशाली हो कि पाउल जस्तो बनाउनु शक्तिशाली कुरा हो?
बनाउन सक्ने
हाँ? पाउल जस्तो बन्नै मात्रै खतरा हो, तर पाउल जस्तो बनाउनु पनि के हो भन्नुहोस् त?
खतरा खतरा
यो खतरा होइन। आमेन। यहाँ इन्ट्रोडक्सन कसले गर्दैछ मण्डलीमा? अब बर्नबासले गर्दैछ।
बर्नबासले।
आमेन।
आमेन।
मलाई लाग्छ यो व्यक्ति खतरा थियो, नपत्याउने मान्छेलाई चाहिँ के गरिदिएको छ यहाँनिर? पत्याउने बनाइदिएको छ। आमेन। जसको बारेमा चाहिँ मान्छे के हुँदै थियो अरे? डराउँदै थियो, तर त्यस्तै व्यक्तिहरूको बिचमा चाहिँ पाउललाई एक्सेप्ट गर्ने बनाइदिएको छ। आमेन।
आमेन।
अनि यो सबैभन्दा ठुलो भूमिका चाहिँ कसले खेलेको भन्नुहोस् त? पाउलको जीवनमा बर्नबासले खेलेको छ। तर अब चाहिँ पाउललाई पत्याउने चाहिँ कसले बनाइदिँदैछ?
बर्नबासले।
बर्नबासले बनाइदिँदैछ। आमेन। मण्डलीको बिचमा। हालेलुया।
हालेलुया।
अब मण्डली एक्सेप्ट गर्दैछ। आमेन। प्रेरितहरूले एक्सेप्ट गर्दैछ। हालेलुया। अनि त्यस्तै नै चर्चमा, मण्डलीमा हामी यो बर्नबासले गरेको जस्तो सेवा गर्नका लागि चाहिँ हामीलाई के चाहिँदैन? पुलपिट चाहिँदैन। आमेन। हामीलाई माइक्रोफोन चाहिँदैन, हामी जहाँ पनि बक्न सक्छौँ। आमेन। बरु माइक्रोफोनमा बक्नको लागि चाहिँ नि एउटा स्थान हुनुपर्छ, एउटा ठाउँ हुनुपर्छ, एउटा जग्गा हुनुपर्छ। तर भन्नुहोस् त, बर्नबास जस्तो बक्नको लागि चाहिँ नि हामीलाई के चाहिँदैन अरे?
तर
माइक्रोफोन चाहिँदैन। हामीलाई के चाहिँदैन? यो बोल्नुहोस् न, के चाहिँदैन?
माइक्रोफोन चाहियो।
माइक्रोफोन चाहिँदैन हामीलाई, पुलपिट चाहिँदैन हामीलाई। आमेन।
आमेन।
तपाईँ जहाँ पनि बक्न सक्नुहुन्छ। मण्डलीमा को पिरमा परेको छ, मण्डलीमा कुन कुराको सहायता खाँचो छ, त्यो कुरामा तपाईँ बक्न सक्नुहुन्छ। आमेन।
आमेन।
हालेलुया। हामीले अस्ति के हेऱ्यौँ? अस्ति हामीले के हेऱ्यौँ? सहायताको सेवकाई। आज हामी के गर्दैछौँ? उत्साहको सेवकाई। अब यो सेवकाई चाहिँ के तपाईँको नर्मल सेवकाई रहेछ? माइक्रोफोन पक्रिनै मात्रै खतरा सेवकाई रहेछ? यो उत्साहको सेवकाई के यो मामुली सेवकाई रहेछ यो? अनि तपाईँले यो बोलावटमा बक्नको लागि चाहिँ तपाईँको लागि विशेष स्थान चाहिँदैन। आमेन।
आमेन।
तपाईँ जहाँ पनि बक्न सक्नुहुन्छ। उत्साहको सेवकाईमा बक्नको लागि चाहिँ मान्छेको लागि के चाहिँदैन? स्थान चाहिँदैन। आमेन। माइक्रोफोन चाहिँदैन। हालेलुया। तपाईँ जहीँ पनि बक्न सक्नुहुन्छ। हालेलुया। अनि परमेश्वरले यो प्रकारको सेवाकाईलाई के गर्नुहुन्छ? कदर गर्नुहुन्छ। किन भन्दाखेरि चाहिँ यो सेवाकाईले पनि कसको उन्नति हुँदैछ? मण्डलीको उन्नति हुँदैछ। आमेन। अनि जसले मण्डलीको उन्नति हुने काम गर्छ नि, मण्डलीमा फाइदा पुर्याउने काम गर्छ नि, परमेश्वरले कहिले पनि ती कुराहरूलाई सानो हल्का रूपमा परमेश्वरले हेर्नुहुन्न। गिभिङ, सबैले भन्नु, दिनु भन्नुहोस्। रोमी 12:6 पढ्नुहोस्, 6 देखि पढ्नुहोस्।
हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ।
अनुग्रह अनुसार हामी प्रयोग गरौँ।
अगमबानी हो भने विश्वासको परिणाम अनुसार, सेवकको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्थी दिनेले अर्थी दिने काममा, दान दिनेले
अगमबानी हो भने विश्वासको परिणाम अनुसार, सेवकको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्थी दिनेले अर्थी दिने काममा, दान दिनले, के दिनेले रे?
दान दिनेले गिभिङ
गिभिङ भन्नुहोस् त। हामीले के पढ्यौँ सुरुमा यहाँनिर? दान दिनेले भन्नुहोस् त, केले दियोस्?
दान दिने
केले दियोस्?
उदार चित्तले
उदार चित्तले दियोस्। अब बोलावट भन्ने कुरा चाहिँ यो चङ्गाइमा बक्ने मात्र रहेछ, शक्तिमा बक्ने मात्र रहेछ, प्रचारमा बक्ने मात्र रहेछ। तर यहाँनिर चाहिँ परमेश्वरको बोलावट अनि वरदानहरू मध्येमा चाहिँ के पनि आउँदैछ यहाँनिर?
दिनु दिनु।
दिनु भन्नुहोस् त। यो दान दिनु पनि के अरे? यो एउटा सेवा हो। हामी जुनै पनि ठाउँमा यो काम गर्न सक्छौँ। आमेन। अनि यो दान दिन चाहिँ यो कुनै यो के भन्छ, यो साधारण के होइन अरे, यो बोलावट होइन। यो दान दिनु भनेको चाहिँ कुनै साधारण कुरा होइन। आमेन। दिनु भनेको चाहिँ कुनै यो के होइन अरे, यो साधारण कुरा होइन। तर जब हामी परमेश्वरको राज्यमा, जब हामी परमेश्वरको वचन अनुसार हामी जब दिन्छौँ, जब हामी दिन थाल्छौँ नि, परमेश्वर त्यो कुरामा चाहिँ हामीलाई मल्टिप्लाई गर्नुहुन्छ।
तिमीले जसरी दिन्छौ त्यसरी तिमीलाई के गरिनेछ? तिमीलाई दिनेछ। मुखले मात्र प्रेम गर्ने नहौ मण्डली, तर केले पनि प्रेम गरौँ अरे? दिएर पनि हामी प्रेम गरौँ। यो कसले सिकाउँछ? परमेश्वरको वचनले सिकाउँछ। आमेन, हालेलुया। मुखले प्रेम गर्नेहरू त यो संसारमा के छ भन्नुहोस् त? अनगन्ती तपाईँले पाउनुहुन्छ, भेटाउनुहुन्छ। आमेन। तर बाइबलले भन्छ दिएर प्रेम गर्नेहरू चाहिँ नि त्यो मुखले गर्ने प्रेम भन्दा पनि दिने प्रेम चाहिँ प्रभावशाली हुन्छ। आमेन। यो बाइबलले भन्छ। हालेलुया। अनि हामी हेर्छौँ पहिलो शताब्दीमा चाहिँ मण्डली कस्तो थियो त? पहिलो शताब्दीमा मण्डली कस्तो थियो हामी हेर्छौँ। प्रेरित कति भने मैले? प्रेरित 20:35 पढ्नुहोस् त।
प्रेरित 20:35, मैले सबै कुरामा तपाईहरूलाई उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै
उदाहरण दिएको छु त के तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ।
कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ।
आमेन।
आमेन।
पहिलो शताब्दीको मण्डलीमा के भएको थियो रहेछ? लागू भएको थियो रहेछ। आमेन।
आमेन।
अर्थात् पहिलो शताब्दीको मण्डलीले पनि यो काम गर्थ्यो रहेछ। हालेलुया।
हालेलुया।
दिने कुरामा यिनीहरू के थियो रहेछ भन्नुहोस् त? यिनीहरू अगाडि थियो। आमेन।
आमेन।
कसको लागि भन्नुहोस् त? परमेश्वरको राज्यको लागि। हालेलुया।
हालेलुया।
परमेश्वरको सेवाको निम्ति। आमेन। पहिलो शताब्दीको मण्डली चाहिँ कस्तो खालको मण्डली थियो अरे? दिने मण्डली। आमेन। एकताले भरेको मण्डली। हालेलुया। युनिटीले भरेको मण्डली। आमेन।
आमेन।
एक अर्काको हरेक खाँचो अभावलाई कस्तो खालके मण्डली? याद गर्ने मण्डली। आमेन। सहायता गर्ने मण्डली। हालेलुया।
हालेलुया।
अब यो जुन कुरा म भन्दैछु, जुन कुरा मैले तपाईँलाई यहाँ सिकाउँदैछु, जुन कुरा म प्रचार गर्दैछु, यो मेरो दिमागबाट मात्रै रहेछ कि यो चाहिँ बाइबलको प्याटर्न रहेछ हौ? बाइबलको प्याटर्न रहेछ होइन? यदि मैले भन्दैछु भने चाहिँ, मैले यहाँबाट यो कुरा सिकाउँदैछु भने चाहिँ, तपाईँले यो कुरा एप्लाई गर्नुहुन्छ भने चाहिँ मैले आशिष दिनँ कि परमेश्वरले आशिष दिने? कसले आशिष दिन्छ? स्योर हुनुहुन्छ? त्यसो भए तपाईँको जीवनमा केवल पुलपिटमा माइक्रोफोन कहिले पक्रिन पाउँछु, कहिले म वचन बोल्न पाउँछु, कहिले सेवामा म लिड गर्न पाउँछु, कहिले चाहिँ मेरो समय आउँछ वर्सिप गर्ने, कहिले मेरो समय आउँछ गिटार पक्रिने, कहिले मेरो के भन्छ मौका आउँछ प्रार्थना गर्ने भन्ने कुरा मात्रै नपर्खिनुहोस्। यो सामान्य बोलावट भन्नुहोस् त, माइनर कलिङमा भन्नुहोस् त, बक्न थाल्नुहोस्।
Minor calling.
हालेलुया, हालेलुया।
हालेलुया।
जब तपाईँ बक्नुहुन्छ नि, आमेन, जब तपाईँ बक्नुहुन्छ नि, परमेश्वर आफैले तपाईँको स्तरलाई बढाउनुहुन्छ।
हालेलुया।
हालेलुया। जब परमेश्वरले हामीलाई बढाउनुहुन्छ नि, मान्छेले रोक्न सक्दैन। आमेन। हितोपदेश 11:24।
हितोपदेश 11:24, कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ,
उदार हातले दिन्छ, उदार चित्त दिनेले कसरी पाउँछ अरे?
अझ बढी पाउँछ।
अझ बढी पाउँछ। तल
अर्कोले दिन सक्ने पनि दिँदैन,
अर्कोले दिन सक्ने पनि के गर्दैन अरे?
दिँदैन र दरिद्रतामा पर्छ।
दिँदैन, अनि त्यो दरिद्रता पर्छ भन्छ बाइबलले। एकचोटि फेरि रिपिट गर्नुहोस्।
कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ।
दरिद्रतामा पर्छ भन्छ त्यस्ता मान्छेहरू चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ दिनु भन्नुहोस् त, जब दिन्छ तब त के हुन्छ?
दिनु।
अपुगको, घटीको, समस्याको समाधान हुन्छ। आमेन, हालेलुया। मैले भन्नु खोजेको चाहिँ पहिलो शताब्दीको मण्डली पनि यस्तै नै थियो। आमेन।
आमेन।
उनीहरू सहायता गर्नेमा के थियो अरे? अगाडि थियो। उत्साह गर्नमा के थियो? उनीहरू अगाडि थियो। हालेलुया।
हालेलुया।
दिनुमा उनीहरू के थियो? अगाडि थियो। आमेन। त्यसले गर्दाखेरि चाहिँ हामीले कुनै मान्छेको तौर तरिकालाई होइन, हालेलुया, कुनै मान्छेले सिकाएको कुरालाई भन्दा पनि हामीले बढी चाहिँ परमेश्वरको वचनको प्याटर्नलाई यदि हामी साँच्चै नै प्याटर्नमा हामी गम्भीर हुन्छौँ, सिरियस हुन्छौँ, अनि त्यो प्याटर्नलाई यदि त्यो प्याटर्नमा हामी हिँड्छौँ भने, त्यो प्याटर्नलाई प्र्याक्टिस गर्छौँ भने चाहिँ निश्चय नै, निश्चय नै भन्नुहोस् त, परमेश्वरले हाम्रो जीवनमा उन्नति र प्रगति ल्याउनुहुन्छ। आमेन, हालेलुया।
हालेलुया।
सानो कुरामा फेथफुल नहुने मान्छेलाई चाहिँ परमेश्वर ठुलो कुरामा के गर्नुहुन्न अरे? नियुक्त गर्नुहुन्न। आमेन। जब हामी सानो सानो कुराहरूमा हामी फेथफुल हुन्छौँ तब तब परमेश्वर हामी के गर्नुहुन्छ? ठुलो कुरामा बढाउनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि यो कुरा चाहिँ तपाईँ र मेरो लागि पनि हो। आमेन, आमेन। तपाईँ पास्टर नहोला, तपाईँ एपोस्टल नहोला, तपाईँ भविष्यवक्ता नहोला, अनि तपाईँलाई लु तिम्रो घर बार सबै गाडी सब घर बार छोडेर सबै तिमीले तिम्रो नोकरी सबै जोब सब सबै छोडेर लु सेवकाईमा आऊ भने मन लाग्छ, तपाईँ आउनु हतपत आँट गर्नुहुन्न, तपाईँले आँट गर्नुहुन्न हतपत। तर भन्नुहोस् त, तपाईँलाई त्यो कुराको आँट नभए तापनि तर तपाईँले यो कलिङ भन्नुहोस् त, यो सामान्य बोलावट भन्नुहोस् त, यो माइनर कलिङ भन्नुहोस् त, यो माइनर कलिङ भित्र पनि रहेर तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। यो माइनर कलिङ भित्र पनि बसेर तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। अनि बाइबलले भन्छ छर्ने अनि कट्ने गर्नेको ज्याला चाहिँ के हुन्छ? एउटै हुन्छ। आमेन। इनाम कमाउने तरिका चाहिँ बहुत छ भन्नुहोस् त।
बहुत छ।
परमेश्वरको राज्यमा इनाम कमाउने तरिका, आशिष कमाउने तरिका बहुत छ भन्नुहोस् त।
परमेश्वरको राज्यमा इनाम कमाउने तरिका, आशिष कमाउने तरिका बहुत छ।
यो माइक्रोफोनै पक्रिनु पर्दैन भन्नुहोस् त।
मिनिस्ट्री पाँचवटा बोलावट।
यो पाँचवटा बोलावट भन्नुहोस् त, त्यो भित्र पसेर नै हामीले के गर्नु पर्दैन? सेवा गर्नु पर्दैन। आमेन।
आमेन।
हामी थुप्रै ठाउँमा, हालेलुया, हामी एउटा माइनर कलिङ भित्र रहेर पनि हामी परमेश्वरको सेवा गर्न सक्छौँ।
हालेलुया। Yes, amen.
आमेन, हालेलुया।
Amen.
अनि यसको इनाम चाहिँ परमेश्वरले हामीलाई बराबर दिनुहुन्छ।
Hallelujah. Yes.
हालेलुया।